हेलो, नमस्ते सबैजनालाई। म चेतन गुरुङ। म आज एउटा जरुरी सूचना लिएर हजुरहरूको सामने आएको छु। यो भर्खरै वर्ल्ड कप सम्पन्न हुँदाखेरि चाहिँ नि वर्ल्ड कपमा पुरा चाइनाको मान्छेले वर्ल्ड कप हेर्दाखेरि जुन स्टेडियममा देखियो, उनीहरूले बिना मास्कको सबै सँगसँगै बसेको, यो देखेर चाइनामा एउटा ठुलो हडताल नै मचियो। उहाँ चाहिँ नि यस्तो फ्रीमा वर्ल्ड कप हेरिरहेको छ, सबै फ्रिडम छ, हाम्रो यहाँ चाहिँ किन यस्तो नियमहरू लागु, किन चाइना त त्यति बेलासम्म खोलिसकेको थिएन, टाइटै थियो। भएर हडताल, ठुलै हडताल भएपछि गभर्मेन्टले चाहिँ फुकुवा गरिदियो। फुकुवा गरिदिँदाखेरि अहिले त्यो फुकुवा गरेको दिनबाट आजसम्ममा 5 गुणा बेसी चाहिँ कोरोनाको एकदमै उस बढेर गएको छ। त्यहाँ हस्पिटलहरूको अभाव, दबाईको अभाव, सबै कुरा भ्याक्सिनहरू उसहरू सबै अभाव भइरहेको छ। अहिले हकार मचिरहेको छ। त्यस्तो जुन फर्स्ट स्टेजमा कोरोना सुरु भयो, त्यही स्टेजमा पुग्न लागिरहेको छ र यसले गर्दा अरू पनि चार पाँच देशमा पनि कोरोना एकदम बढेको छ। यो कोरोना भन्ने चिज चाहिँ जाडो महिना आएपछि चाहिँ एकदमै बढ्ने, गर्मी महिनामा केही घट्ने हुनाले चाहिँ नि अझै यो जाडोको बेलामा चाहिँ एकदम खतरा उस भइरहेको कारणले गर्दा नि अहिले वर्ल्डको हेल्थ उस डिपार्टमेन्ट चाहिँ एकदमै तर्सित भइरहेको छ र तपाईँहरूलाई पनि कति उस सूचनाहरू दिइरहेको छ। र त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि अब हामीले पनि अलिकति सोच्ने बेला आएको छ। यो डिस्टेन्सहरू र गभर्मेन्टको नियमहरू अब अहिले हामीले चलो खुल्ला छुट्न पाएको छौँ, खुल्ला हिँड्न पाएको छौँ, मास्क लगाउन त्यति परेको छैन भन्दैमा हामीले त्योतिर ध्यान नदिकन अलिकति हामी आफैले सेफ्टी अपनायो भने हामी सबैले चाहिँ नि अलिकति यसलाई डाउन गर्ने उस हो, नत्र भने अब फेरि पहिलाको स्टेजमा नपुग्ला भन्ने उस छैन। चार पाँचवटा देशमा चाहिँ यो एकदम बढेर गइरहेको छ, जताततै अहिले त्रासित बनाइरहेको छ। त्यसैले सबैजनाले अलिकति यो कोरोना सम्बन्धी सोसियल डिस्टेन्सहरू र नियमहरू पालन गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।